नयाँ गुम्बा भवन निर्माणका लागि भूमि पूजा सम्पन्न। कालचिनी क्षेत्रबाट धार्मिक महत्वको खबर। नमस्कार दर्शक, अलिपुरद्वार जिल्ला अन्तर्गत कालचिनी ब्लकको हेमिल्टनगञ्ज क्षेत्रमा अवस्थित टाँशी छ्योई फेलिङ गुम्बाको नयाँ भवन निर्माणका लागि भूमि पूजा सम्पन्न भएको छ। डुवर्स क्षेत्रको दोस्रो प्राचीन गुम्बाका रूपमा परिचित उक्त गुम्बा सन् 1948मा स्थापना गरिएको हो। लामो समयदेखि गुम्बाको संरचना अत्यन्त जीर्ण अवस्थामा पुगेकाले यसलाई नयाँ स्वरूपमा पुनर्निर्माण गर्ने उद्देश्यले सोमबार विधिवत रूपमा भूमि पूजा आयोजना गरिएको गुम्बा सञ्चालन समितिका सचिव दिपेन लामाले जानकारी दिनुभएको छ। भूमि पूजा कार्यक्रम अखिल भारतीय महायान बौद्ध म्हाणिपा संघका अध्यक्ष तथा महागुरु खेनछेन रिम्पोछे आचार्य साङ्गे लोडोको मन्त्र उच्चारण सहित धार्मिक विधि अनुसार शान्त र गरिमामय वातावरणमा सम्पन्न भएको थियो। कार्यक्रममा भिक्षुहरू, श्रद्धालुहरू तथा स्थानीय बौद्ध समुदायको उल्लेखनीय उपस्थिति रहेको थियो। उल्लेखनीय छ कि डुवर्स क्षेत्रकै सबैभन्दा प्राचीन गुम्बा भने सन् 1936मा निर्मित गङ्गुटिया चियाकमान स्थित टाँशी छोई कुन्सोलिङ गुम्बा हो। त्यसको केही वर्षपछि कालचिनी हेमिल्टनगञ्ज सीमावर्ती क्षेत्रमा टाँशी छ्योई फेलिङ गुम्बा स्थापना गरिएको थियो। हाल गुम्बा अत्यन्त जीर्ण अवस्थामा पुगेकाले नयाँ भवन निर्माण कार्य सुरु गरिएको हो। यस पवित्र निर्माण कार्यलाई सफल बनाउन गुम्बा सचिव दिपेन लामाले सम्पूर्ण श्रद्धालु, दानी उपासक उपासिकाहरूमा खुलेर सहयोग गर्न अपिल गर्नुभएको छ। साथै समाजसेवी मोहन शर्माज्यूले पनि गुम्बा निर्माण कार्यमा सहयोग पुर्याउने जानकारी प्राप्त भएको छ। उहाँको सहयोगले निर्माण कार्यलाई थप बल पुग्ने विश्वास गरिएको छ। नयाँ गुम्बा भवन निर्माणसँगै क्षेत्रको धार्मिक आस्था, सांस्कृतिक पहिचान र आध्यात्मिक गतिविधिमा थप ऊर्जा र सशक्तता थपिने अपेक्षा गरिएको छ।
मन्दिर प्राङ्गणमा पहिला भगवान बुद्धलाई म प्रणाम गर्दै, यहाँ गुरुजीलाई प्रणाम गर्दै सबैलाई मेरो नमस्कार छ। यो मन्दिर मलाई बाबाले, मेरो बाबाले भन्नुहुन्थ्यो, सधैँ मैले केटाहरूलाई भन्थेँ, यो मन्दिर किन बनाएको? दिलबहादुर दाजु त्यति बेला मन्दिरमा पूजा गर्नुहुन्थ्यो। उहाँ बस्ती साताले बस्तीको के लामा भन्ने म नाम भुलेँ मैले, हजुर, उहाँले पूजा गर्नुहुन्थ्यो। त्यति बेलादेखि नै हामी यहाँ खेल्थ्यौँ, यही स्कुलमा हुर्केको पढेको हामी। त्यति बेलादेखि काठको थियो पहिला। यो मन्दिर बनियोस् भन्ने मेरो आफ्नोबाट म चाहन्थेँ र आज गुरुजीको पहलमा र यो केटाहरूलाई मैले भन्दा भन्दा सुरुवात भयो। अति नै मेरो लागि हर्षको कुरो हो। म आफै आफ्नो आफमा खुसी छु र मेरो पक्षबाट पनि म 2 लाख 1 रुपियाँ यो मन्दिरको लागि म दान गर्छु। साथै मैले यहाँ भजत केटालाई भनेको छु, जति बेला जे दरकार पर्छ, जहाँ जे गर्नुपर्छ मलाई भन्नु, म सारा संसार एक गरेर पनि यो मन्दिर झट्टैभन्दा झट्टै मन्दिर बनियोस्। यो म हुन त जो उहाँ वास गर्नुभएको छ, भगवान् बुद्ध हुनुहुन्छ, उहाँले आफैले गर्नुहुन्छ, हामी त निमित्त मात्र हौँ। र पनि त्यो निमित्त म यस गुम्बाको लागि हुन चाहन्छु। यति भन्दै म फेरि गुरुजीको चरणमा प्रणाम गर्दै म सानो।
र आज विशेष यो डुवर्सको कालचिनी ब्लकमा सबैभन्दा पुरानो दोस्रो गुम्बा पनि हो है, टाँसी छोई फेवा, यो टाँशी छोई फेलिङ गुम्बा।
हो नि।
आज यसको लागि चाहिँ हामीले देख्यौँ यहाँ पूजा हुँदैछ, के को लागि पूजा हो?
सर्वप्रथम त मिडिया भाइहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले आजको यो कार्यक्रमलाई ब्रोडकास्ट गरिदिनु भएकोमा। र साथै आजको जो यो कार्यक्रम जो हुन गइरहेछ, यो कार्यक्रम चाहिँ अब आज हामी सालन भन्छौँ है, भूमि पूजन आज हामी गर्न गइरहेछौँ। अनि साथै अब भूमि पूजनको पश्चात अब हामी एउटा राम्रो मिति निकालेर अब हाम्रो यो धेरै पुरानो गुम्बा, यो त सबैलाई थाहा भएकै कुरो हो, यो क्षेत्रमा दोस्रो गुम्बा, प्रथम त गाङ्गुटिया भइहाल्यो र अब यो दोस्रो गुम्बा धेरै पुरानो 1948मा स्थापित भएको गुम्बा आज धेरै जीर्ण अवस्थामा पुगिसकेको छ। र अब हामीले यो गुम्बालाई अब कुन प्रकारले हुन्छ खडा गर्नेमा हामी अघि आएका छौँ। र आजको यो पूजाको पश्चात हामी एउटा राम्रो मिति हेरेर हामी गुम्बाको जो निर्माण कार्य हुन्छ त्यसलाई सुरुवात गर्नेछौँ।
अपिलहरू के राख्नुहुन्छ? अभियसली फाइनेन्सियली त सहयोग त चाहियो चाहियो है, त्यसको लागि मानिसहरूलाई है के अपिल राख्न चाहनुहुन्छ त?
अब अपिल चाहिँ अब के भन्नाले अब यस क्षेत्रका पहिला सर्वप्रथम अब यही गुम्बामै हाम्रो यस भेगका चारैतिर गुम्बा त्यतिखेर त थिएन र उहाँहरू सबैजना यहीँ आएर यहीँनिर एक समयमा भिडभाड हुने गर्थ्यो र उहाँहरूलाई पनि म अपिल गर्छु। अहिले त सबैको आफ्नो आफ्नो ठाउँमा राम्रो राम्रो गुम्बा भइसकेको छ, तर हाम्रो चाहिँ धेरै नै जीर्ण अवस्थामा छ र सबैलाई म अपिल गर्न चाहन्छु यस मिडिया मार्फत कि हाम्रो यो गुम्बामा सबैलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा गरेका छौँ र खुसी पनि लागेको छ आजको दिनमा यो जो पूजा अब सुरुवात हुनु जाँदैछ हाम्रो यो गुम्बा, यसमा चाहिँ हाम्रो यो स्थानीय जो धर्म अनुयायीहरू छ सबै खुसी नै छ।
हजुरको परिचय?
मेरो नाम दिपेन लामा, सचिव टाँशी छ्योई फेलिङ गुम्बा।